लगातार जारी प्रतियोगितामा लगातार चौथो जित हासिल गर्न सफल हुनुभएको छ। विभागीय टिम विरुद्ध चाहिँ
पाँचौँ भयो होला, अहिले पाँचौँ जित भयो हाम्रो। अब दुईवटा खेल बाँकी छ, दुईवटा चाहिँ सबभन्दा यो प्रतियोगिताकै टप टिम बाँकी नै छ। अब हाम्रो
आजको खेलको बारेमा बताइदिनु न।
आज अब समग्रमा चाहिँ नेपाल आर्मीको नि अलिक फर्ममा थियो टिम होइन, त्यो कारणले हामीलाई खेल्न एकदम गाह्रो नै थियो। तर फर्स्ट सेट जितिसकेपछि भाइहरूको अलि टिम कम्बिनेसन मिलेको जस्तो फिल भयो। तर सेकेन्ड सेटमा जाँदा चाहिँ हामी तल पऱ्यौँ, किनकि हाम्रो आन्तरिक टिम कम्बिनेसन नमिलेको पनि र एक दुईजना भाइहरू रिसाएर खेलेको अवस्थाले गर्दा अलिक गाह्रो भएर मैले नयाँ भाइहरूलाई खेलाएर सेटको लागि रेस्ट दिएर खेलाएँ। अनि त्यसपछि तेस्रो सेटबाट चाहिँ उहाँ भाइहरूले चाहिँ उत्कृष्ट प्रदर्शन गरेर जित हासिल गर्न सक्नुभयो।
दोस्रो सेटमा चाहिँ हजुरले भन्नुभयो कि निकै कमजोर प्रदर्शन भयो होइन, 25-15को स्कोरमा। त्यसपछि चाहिँ बाँकी सेट जितेर यो खेल जितिन्छ भन्ने चाहिँ कतिको विश्वास थियो?
हुन्छ, यस्तो के हुन्छ भने एक सेट दुई सेट जाँदैमा भलिबल सकिँदैन, किनकि बेस्ट अफ फाइभको गेममा चाहिँ दुई सेट लगातार हारेको टिमले पनि तिन सेट लगातार जित्न सक्छ, किनकि हिजै भएको होइन र एपिएफ र आर्मीको त्यस्तो हुन्छ। त्यो कारणले एक सेट जाँदैमा केही टेन्सन छैन, एक एक बराबरी हो, तिम्रो ढुक्क खेल, तिम्रो आफ्नो गेम खेल्यो भने जित्न सकिन्छ भनेर मैले भाइहरूलाई सम्झाएँ। त्यो कारणले मैले सम्झाएको अनुसार पनि गेम प्रस्तुत गरेर आफैभित्र पनि कम्बिनेसन मिलाएर खेले भाइहरूले, त्यो कारणले गर्दा जित सहज भयो।
यसपछि अब तपाईँहरूको चाहिँ नेपाल र रुकुम पश्चिमसँगको खेल बाँकी छ होइन, त्यो खेललाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, त्यो खेल त अब यो समग्र यो प्रतियोगिताकै टप टिम नै हो, किनकि उपाधिको दावेदार टिम मध्येको दुई टिम हो। त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ अब खेल्न त निकै गाह्रो नै छ। तैपनि हाम्रो भाइहरूले टिम सेट भएको कारणले अब राम्रै पर्फर्मेन्स गर्ने छन् भन्नेमा म विश्वास छु। अनि हामी चाहिँ अब एक टिमलाई जिते पनि हामी फाइनल प्रवेश गर्न सक्छौँ, किनकि पोल के अरे लिगको विनर र सेकेन्ड, फर्स्ट र सेकेन्डको फाइनल खेल्ने हो। एक टिमलाई जित्न सके पनि हामी फाइनल खेल्न सक्छौँ। त्यो कारणले गर्दा पनि हामी अब दुई टिममा एक टिमलाई जित्नुपर्ने चुनौती चाहिँ छ। त्यसको लागि अब भोलि रेस्ट छ, 17 र 18 गतेको गेमले नै भर पर्छ।
सुरुवाती समयमा हजुरहरूलाई चाहिँ अलिक केही सहज टिम परेको कारणले गर्दाखेरि यो रिजल्ट आइरहेको जस्तो छ कि के हो?
अहिले चाहिँ सहज टिम भन्दा पनि सुरुकोमा कोशी प्रदेश नै सहज छैन, अहिलेको लागि चाहिँ सबै टिम उस्तै छ। अहिले यो टुर्नामेन्टमा चाहिँ अब कमजोर टिम भन्ने कुनै छ र, किनकि सबैले सबैलाई एक एक सेट लाछ, दुई सेट लाछ। त्यो कारणले गर्दा पनि केही अरूको भन्दा केही सहज होला। तर अहिले समग्रमा यो 7-8 टिम चाहिँ क्वालिफाइड भएको टिम भएको कारणले पनि सबै राम्रो नै थियो। त्यसमाथि सबैभन्दा टप टिम दुई टिम चाहिँ अब टिपटप हेल्प नेपाल र रुकुम पश्चिमको टिम हुनुहुन्छ, उहाँहरूसँग खेल्न बाँकी नै छ।
कोच स्पर्धा थियो, आज पनि टफ खेल थियो होइन, केही अपिलहरू पनि देखिरहेको छौँ हामीले रेफ्रीसित, त्यसमा के भन्नुहुन्छ?
हो, यस्तो हुन्छ, खेलमा प्रेसर हुन्छ नै, किनकि तातिरहेको हुन्छ, त्यो बेलामा अपिल गर्न स्वाभाविक कुरा हो। तर हाम्रो भाइहरू जुनियर भाइहरू छ, त्यो कारणले पनि अब तातो रगत भनौँ न त्यस्तो हुन्छ। अनि मैले क्याप्टेनलाई गएर बोल भनेपछि खेल्दिनँ भन्ने अवस्था नै आउनु खोज्छ नि त, त्यो बेलामा हुँदैन, खेल्नुपर्छ।